स्यालले के गर्यो तिमीलाई?
अर्को बाटो छ कि उहाँ यो
स्यालले लहटेको यही बाटोमा, त्यो अहिले गएको बाटोमा स्यालले तिमीलाई लहटे अनि फर्के ढुङ्गाले हान्नु पर्दैन। नमस्ते साथीहरू, तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। म चाहिँ यता डुम्रा आएको थिएँ अहिले रातिको ठ्याक्कै अहिले चाहिँ 7 बजिसकेको छ। अनि राइटमा म छु अनि पछाडि चाहिँ छोरो युसेफ छ, युसेफ। अनि हामी चाहिँ यहाँबाट खास गरीमा किन आएको भनेदेखि चाहिँ यहाँ दाइलाई चाहिँ सिटी भेटाएन नि त अब गाउँ आउनलाई, उता झापाबाट आउनुभएको थियो। अनि पुर्याइदिन चाहिँ आएर चाहिँ हामी पुर्याएर चाहिँ यतिखेर फर्किँदैछौँ। हामी राइटमै छौँ होइन, त्यही नै हो। अनि के कस्तो छ, चिसो एकदम बढिरहेछ। अनि भ्लग पनि बनिरहेको छ होइन, रातिको अब भ्लग गरौँ नि त भनेर गर्दैछु। बाटो चाहिँ व्यापत्तै अफरोड नै छ है, त्यही भएर स्लो हाँकिरहेको छु मैले। अनि भन न, स्यालले के गर्यो तिमीलाई?
अर्को बाटो छ कि उहाँ यो
स्यालले लहटेको यही बाटोमा, त्यो अहिले गएको बाटोमा स्यालले तिमीलाई लहटे अनि फर्के ढुङ्गाले हान्नु पर्दैन।
अनि मात्र मान्छे
स्यालले केही गर्दैन नि। बाटो चाहिँ बनाउँदैछ क्या यहाँ पनि। ओहो
बिग्रेको बाटो होइन, यो माथि माथि त्यो बनाउँदै
कस्तो हिलो, कस्तो हिलो यार। यस्तोमा चाहिँ मलाई चलाउनु लास्टै डर लाग्छ क्या यार। किन भन न, कस्तो साह्रो गरी चिप्लिएको छ नि म सिन्धुली जाँदाखेरि, अनि त्यही भएर डर लाग्छ क्या। यसलाई चाहिँ के भन्छ अरे, यो ठाउँलाई के भन्छ अरे? डुम्रा नै भन्छ होला। ए बङ्कुला, बङ्कुला, बङ्कुला कि के अरे, बङ्कुला। है हामी चाहिँ यो बाटो गएको, अहिले चाहिँ यो बाटो फर्किँदैछौँ है साथीहरू। अनि ठ्याक्कै अहिले चाहिँ 7 बजेर 8 मिनट गएछ, 7 बजेर 8 मिनट, 8 मिनट भनेपछि अब 8 मिनट पुगिहाल्छ नि। यही अफरोड त हो नि, त्यसपछि उता पिच भेटेपछि त अनि सरासर पुगिहाल्छ नि। म त कल चलाएर छ यार, लास्टै डर लाग्छ क्या मलाई पनि एक्लै हिँड्नलाई यही बाटोहरू। मान्छेको डर भन्दा नि मलाई चाहिँ भूतकै डर लाग्छ क्या। कुकुरहरू पनि आमा, कार्तिक त गइसक्यो त नि, कार्तिक त गइसक्यो त नि, कार्तिक त गइसक्यो त, कुकुर त नि पुरै जोल्ठी हिँडिरहेको त नि। यस्तो बाटो छ यार, यो बाटो कहिले बन्छ त यार?
त्यो बाटो त बनाएको छ अगाडि, तर
पहिला बनाएको पिजै गरेको थियो यो बाटो,
पहिला बनाएको पिच गरेको थिएन।
गेरबिड गरे।
उहाँ यो मा छ नि, त्यो अघि हामी मामाको घर छ नि, त्यस्तै बाटो
हो, त्यही त गेरबिड गरेको थियो
बनायो नि, फेरि माटो लिएर हालो, माटो गर,
है। अनि लास्टै अफरोड तर ठिक छ, उकालो छैन, तेर्सै तेर्सो, अलिक खतरा खतरो चाहिँ छ, नत्र ठिक छ। झापामा तिमी चाहिँ के गरी बस्यौ त अनि?
यतिकै गेम खेल्ने।
केमा गेम? फ्री फायर नेट थियो त्यहाँ? कसको मम्मीको मोबाइलबाट? अनि त्यो स्यालले लखटेपछि पछि तिमीहरू केमा गयो त अनि? स्यालले लखटेपछि अनि पछि चाहिँ फर्किँदा केमा गयो त अनि?
किन
अँ
म चाहिँ उता गएँ, त्यहाँदेखि जस्तै बाटो पुग्यौँ,
अँ अँ
आइपुग्यौँ होइन।
अँ अगाडि टिफर छ यार, कस्तो धुलो उडाएर हिँड्ने यार।
त्यति बेला तपाईँको विदेशमा
कति वर्ष अगाडिको कुरा हो
यस्तै एक दुई वर्ष
यो? टिफर कहाँ हिँड्यो होला त अनि यति राति राति?
हामी त
है डरले को को थियो तिमीहरू? को को थियो तिमीहरू? तिनजनालाई लखटे?
अनि हामी सक्दैनौँ त बोल्नु पर्न। पशु मामा त्यति बेला सानो थियो, म पनि सानो थिएँ, दिवस दाइ पनि सानो थियो।
अँ
पशु मामा त्यति बेला 13, 14 वर्ष पुग्नु थियो, दिवस दाइ 13 पुग्नु थियो। अनि
बिरालोले बाटो काट्यो यार, माकुरी यार।
कालो यो यिनीहरूले काट्दाखेरि कालो बिरालो चाहिँ कालो।
कालो बिरालोले चाहिँ काट्नु भएन, यिनीहरूले काट्दा केही हुँदैन। जय जय श्रीराम, जय भोलेनाथ। त्यसो भने होइन, तर के डर, बाउ छोरा छ, डरै छैन नि, टेन्सनै छैन। जाडो भयो है क्या तिम्रो? भोलिबाट त स्कुल पनि लाग्छ होला होइन? के गरे त नि अब? तारे तारे गियर डाउनै गरिनँ मैले, ओभरटेक गर्नु लागेको त्यत्तिकै झ्याप्पै गइदिइरहेको। ठाउँ ठाउँमा चाहिँ बाटो लास्टै बिग्रिएको। यो अफरोडमा नि एकजना मात्रै भयो भने कस्तो उफार्छ नि, एकजना मात्रै भयो भने यो बाटोमा नि यस्तो उफार्दैन आम्मामा। दुईजना भयो भने किनकि पछाडि
त्यति बेला बाइक किनेर चलाउनु भएको थियो नि, तपाईँ पनि उता गाउँको नि यता आउनै छोड्नु सब पनि पनि
यस्तो थियो है। यो पनि एकचोटि पिच गरेर भत्काएको छ जस्तो छ क्या, भत्किएन नि त यो ठाउँ ठाउँमा।
आधी आधी चाहिँ
यो बिचको हेर न, यो बन्छ होला। अनि बाबा चाहिँ कहाँ आउन लाग्यो त बाइकमा? बाबा चाहिँ कहाँ आउन लाग्यो त अहिले बाइकमा? ढोको मेला अझै मेला सके छैन?
अस्ति हामीले डुम्राको मेला गयौँ, मामु म गोपाल बुवा दुर्गा काका अनि यो दाइ गएको थियौँ होइन। अनि
अस्ति मेला गएन तिमी त्यो उसमा डुम्राको?
गयो त के डुम्राको त मेला त ठुलो लाग्यो नि।
अनि हामी पनि गएको थियो त। मम्मीलाई देखाएको थिएँ चौरीमा, नबोलाइकन हिँडेको। बाबा जानुभएको थियो नि त, बाबाले लिएर गएको थिएँ म। ढाँस खेल्न पऱ्यो भनेर ढाँस अनि राम्रै रहेनछ, यत्तिकै फर्केको।
हो।
तर दुई तिन परेर नि परेन।
ए
म त झोला गर्नु पागलै पागल।
डाइस खेलाउँदा पनि दह्रो पैसा उठ्ने रहेछ है। अहिलेसम्म कति जित्यौ तिमीले डाइसमा? अहिलेसम्म जिते?
फेरि हाल्छ।
ऊ त्यहाँबाट चाहिँ जुन आउन लागेको छ, अब कुर्ने पनि नजिकै भयो नि त, जुन चाहिँ लाग्न लागेको छ। यतातिर चाहिँ यो फाँट जस्तो भएर होला है, यतातिर चाहिँ फाँट जस्तो भएर होला, लास्टै जाडो छ क्या, चिसो छ नि त यहाँनिर। जाडो महिना पनि लाग्यो, अब गर्मीमा जाडो तराईमा नि जाडोमा जाडो, चिसो गर्मीमा गर्मी हुने क्या। अब हाम्रो पहाडमा नि जाडो महिनामा पनि ठिक्क हुन्छ, अनि गर्मी महिनामा पनि ठिक्कै हुन्छ क्या। सत्य चाहिँ त्यस्तो हो। पहाड त्यति साह्रो गर्मी पनि हुँदैन, त्यति साह्रो अहिले जुन जाडो छ नि त्यति साह्रो यो जाडो पनि हुँदैन। त्यो हरियाली हरियाली भन्दा नि यो यस्तो हो नि त, यो सप्तकोशी नजिकै पऱ्यो, अनि त्यो फाँटको पनि, के अरे फाँटको सप्तकोशी नजिक।
ए हाम्रोतिर त जङ्गल छ, जङ्गल छ नि त
तिमीहरूको जङ्गलमा छ नि, इन्डियाबाट कतिवटा खोइ कतिवटा हात्ती र कतिवटा चितुवा छोडे अरे हो। इन्डियादेखि त्यहाँनिर चाहिँ अब राति हुँदाखेरि चाहिँ हिँड्दाखेरि चाहिँ धेरै उ गरेर हिँड्नुपर्छ। न्युजमा होइन, उहाँ उरमा त्यो तल त्यो ऊ छ नि, यहाँ तल खोइ के खोला भन्ने के ठाउँ पो भन्थ्यो, हो त्यो ठाउँमा उसले झापाको मामाहरू टङ्के दाईहरू छ नि, हो त्यो दाईहरूले भेटेको अरे क्या चितुवै, तिनवटा बच्चा अनि एउटा माउ रोटैमा भेट्यो अरे दिउँसो। झापामा होइन, यहीँ पर क्या, इटहरी परतिर के जङ्गल पो भन्थ्यो, हो त्यो जङ्गलमा भेटेको अरे मामाहरू दाईहरूले। अनि त्यहाँ छोडे त यहीँ आइहाल्छ नि यो जङ्गलमा। अनि तिमी यहाँ घरमा बस्नलाई धेरै डरमरो भयो नि त। अनि हात्ती पनि छोडे अरे अब, हात्ती र चितुवा।
बाघ
त्यही
चाहिँ बिस्तारै मात्रै यसरी गऱ्यो भने सबै
देखाएको छ तिमीले लाइभमा चितुवा?
यो जुको लाइटमा चाहिँ
काठमाडौँमा काठमाडौँ गएर हेरेको छ चिडियाखानामा? हो, त्यहाँ त बाघ मात्रै हो, कति ठुल्ठुला छ नि। चिसो पुरी तरकारी खाएको आज उहाँ, आम्मामा यार, अहिलेसम्म पेट कस्तो डुम्मो भइरह यार। अचार त्यस्तै होइन, कति कति मिठो बनाएको अचार, कसले बनाएको अचार? खाएन तिमीले अचार?
तपाईँ आएको कति महिना भयो?
3-4 महिना।
4 महिना होइन। अनि त्यसपछि पनि फेरि आउनुभएको
सिटी जाँदै
नि। त्यति बेला हामीले मोमो पकाएर खाएको यहाँ गाउँमा।
त्यो त कतारबाट आउँदाखेरि हो।
कता यहाँ बाबुले एउटा घडी ल्याइदिएको छ नि।
त्यतिखेर तिमी त दुब्लो थियो नि, पातलो थियो। अहिले
त्यतिखेर बाबा मिलाएर उम्रिया भने
कस्तो पातलो थियो, अहिले कति मोटो छ नि।
अहिले कस्तो
अहिले के खायो त तिमीले यस्तो मोटाउने है? धेरै सुत्यौ नि त, त्यही भएर हो त्यो मोटाएको। धेरै सुत्छौ नि त नि, त्यही भएर मोटाएको हो।
अहिले त अलिक छिटो उठ्ने बानी गरेको।
तर यतिको ज्यान ठिक हो नि, फेरि धेरै मोटो होइन नि, बच्चाको लागि यतिको ठिक हो। जब बुढेसकाल लाग्छ नि तब यस्तो ज्यान लाग्यो भने चाहिँ अलिकति असर पर्छ होइन। तिमीहरूको त अझै पनि कुद्ने उ गर्ने ऊ छ नि त, उमेर छ नि त, अनि त्यही भएर मोटाए पनि खासै असर गर्दैन क्या। कुरो बुझ्यौ नि? 7:08मा त्यहाँ हिँडेको, 7:21, 8 दुना 16 भनेपछि लगभग 10 मिनटमा यहाँ आइपुगेछ हामी। ल ठ्याक्कै इनारमा आइपुग्यो है।
कति टाइम 10 मिनट लाग्छ होला नि।
लाग्दैन 1 मिनट। अहिले जाडोमा यताको मान्छेहरू सब सुतिसकेछन् यहाँ। जाडोमा यताका मान्छेहरू सबै सुतिसकेछन्। त्यहाँ त अनि तिमीहरूको पऱ्यो नि त नि, नजिकै छ नि त नि नहर, त्यो नहरको चिसो आउँछ त्यहाँनिर।
यो बत्ती
ल गाइस, हामी चाहिँ फाइनल्ली आइपुग्यो इनरुवा। हामी चाहिँ डुम्रा गएको थियौँ, अनि त्यहाँ दाइलाई छोडेर चाहिँ फाइनल्ली फर्केको। ठ्याक्कै हामी चाहिँ इनरुवा यो बस स्टपनिर आइपुग्यौँ है। अनि त्यही हो, चिसो मौसममा हिँड्यो। अब नजाउँ भने नि आफ्नै दाइ हो, अनि पुर्याइदिएर दाइलाई चाहिँ फर्किँदै गरेको। यो चाहिँ इनरुवा चोक है। यो चाहिँ यतापट्टि गयो सप्तकोशी पुग्छ, यता गयो इटहरी विराटनगर पुग्छ। त्यही नै हो। त्यहाँ पुर्याएर ठ्याक्कै शहीद गेट है, यो चाहिँ इनरुवा शहीद गेट। अब हाम्रो चाहिँ योबाट यो चोकबाट फुत्त यता छिर्ने रहेछ। रुम छ मेरो त्यहाँ चाहिँ मेरो रुम छ, जाने हो फाइनल्ली राँगाको मासु पकाउने, अनि त्यसपछि के गर्ने बजाउने। यहाँबाट चाहिँ राइट लिनुपर्छ यो रुम जानलाई। मानव त चोकबाट ल फाइनल्ली यहाँ आइपुग्यो। चिसो चिसो मौसममा तातो बनाऊ कि, तर भात पनि के खानु यार, आज कस्तो भइरहेछ नि त। त्यो पुरी तरकारीले होला लास्टै त्यो ढुस्स भइरहेछ क्या है। यता फाइनल्ली म चाहिँ रुम आइपुगेँ।
ठ्याक्कै घर आइपुग्यौँ।
ठ्याक्कै घर आइपुग्यो। ल यो चाहिँ मेरो घर हो होइन। ट्याक्कैसँगले ल झर त। ट्याक्कैसँगले फाइनल्ली पाराले आइपुग्यो रुम। ल के पाक्दै हो, रोटी हो? त स्पेसल चिज छ त नि। यता रोटी, मम्मीले रोटी पेल्दै हुनुहुन्छ, उता कान्छीले चाहिँ के पेल्दै हो? ल भिडियो नै गयो।